आज हामीसँग हुनुहुन्छ वरिष्ठ अभिवक्ता राज लामा। उहाँको धेरै रेकर्डहरू छन्। तपाईहरूमाझ हो रेकर्डहरू आइपुगेको नहोला, तर उहाँको रेकर्ड भनेको अन्तर्राष्ट्रिय जगतमा 3 रेकर्ड छन्। उहाँले 150 किलोको सुँगुर एकै हातले उचालेर रेकर्ड राख्नु भएको छ। आउनुहोस्, आज उहाँसँग भलाकुसारी गर्नेछौँ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार सम्पूर्णमा, म लामाको तर्फबाट आजको प्रोग्राममा इन्भाइट गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई म प्रश्न गर्न चाहन्छु।
हजुर भन्नुहोस्।
अहिले यो सामाजिक सञ्जालमा धेरै नै एकदम भाइरल भइरहेछ।
हजुर।
यो जुन बालेन शाहले चाहिँ महेन्द्र राजमार्गलाई जुन केपी ओली प्रचण्डले त्यसलाई नाम फेरेर पूर्व पश्चिम राजमार्ग राखेका थिए, बालेन शाहले चाहिँ पहिलेकै पुरानै नाम राखौँ महेन्द्र राजमार्ग भन्दाखेरि हर्क साम्पाङले चाहिँ यलम्बर राजमार्ग राखौँ भनेको रहेछ। त्यसमा तपाईँको के छ भनाइ?
यसमा मेरो विचारमा म चाहिँ अर्का साम्पाङतिरै राख्छु।
ओके।
किन भन्दाखेरि मेरो एउटा रेकर्ड पनि त्यही हो, 150 केजीको चाहिँ सुँगुरको मासु बोकेको एउटा रेकर्ड छ। यो महेन्द्र राजमार्ग भन्दा पनि यलम्बर राजमार्ग राख्नुको कारण चाहिँ एउटा हर्क साम्पाङको यो विश्लेषण चाहिँ मलाई किन सही लाग्यो भन्दाखेरि चाहिँ त्यो राजमार्गमा भनेको सुँगुरको मासुहरू एकदमै बोक्नुपर्ने हुन्छ। त्यहाँको मान्छेहरू त्यहाँतिरको जनताहरूलाई चाहिँ सुँगुरको मासु एकदम मनपर्छ। अब कहिले बोकेर हिँड्नु, त्यो चाहिँ महेन्द्र राजमार्ग भन्यो भने अलिक सुहाउँदैन। त्यो बाटोमा चाहिँ सुँगुरको मासु चाहिँ होइन एउटा ढुवानी गर्ने, एक गाउँबाट अर्को गाउँमा लाने, त्यसो भएको भएर यलम्बर पनि एउटा सुँगुरको मासु एकदमै मन पराउने राजा, त्यो कारणले गर्दा यलम्बर राजमार्ग चाहिँ एकदम सुइटेबल हुन्छ। मेरो पनि समर्थन अर्का साम्पाङतिरै।
तपाईँ त्यसो भए भैँसी खानेलाई के भन्न चाहनुहुन्छ त?
भैँसी खानेलाई चाहिँ म चाहिँ के भन्छु भने चाहिँ अब भैँसी नै नखानुहोस्, मोमो बनाएर खानुहोस्।
तपाईँको यो जुन उत्तर दिएकोमा मलाई अलिकति आपत्ति कहाँ पर्यो भने नि, जसरी सुँगुर खानेले यलम्बर राजमार्ग खोजे, भैँसी खानेले कुन राजमार्ग खोज्ला त?
ओहो, यो भैँसी पार्टी राजमार्ग।
भैँसी पार्टी। यो भैँसी पार्टी भनेको त एउटा चोक पो जस्तो लाग्यो त।
होइन, चोक होइन, एउटा भैँसी पार्टीमा त अहिलेको सरकारहरूले त मन्त्रीहरूलाई घरै बनाएर राखेको छ त त्यहाँ त मन्त्रीहरूको। त्यो त एउटा सहरै हो नि, ललितपुरमा छ त।
भनेपछि तपाईँ चाहिँ यो एउटा हामीले नेता देखेको छौँ, पुण्य गौतमको फोटोग्राफी त होइन।
पुण्य गौतम त अहिले गायब भयो नि, अब कहाँ गयो गायब न।
अब मिडियामा के राज लामा आउन खोजेको त?
मिडियामा अहिले सर्वस्त बजारमा राज लामाको चर्चा परिचर्चा।
तर तपाईँले विगतमा जति पनि राम्रो काम गर्नुभएको छ नि, नेपाललाई चिनाउनको लागि तपाईँले 150 केजीको सुँगुर एउटै हातले उचालेर अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि जसरी उच्च राख्नु भएको छ, तपाईँले चाहिँ अहिले के तपाईँको फ्यान फलो कम भएर तपाईँले यस्तो कुरा गर्न थाल्नु भएको, सुँगुरतिर लाग्नुभयो तपाईँ?
फ्यान फलोवर्स अहिलेको जमानामा सबै सुँगुरतिर आएको छ। हेर्नुहोस्, बाहुन, छेत्री, तामाङ, अनेक शेर्पा सबै छुन मिल्दैन भन्छन्, सिङ्काले ट्याक्क घोच्छन्, खान्छन्। सुँगुर सबैको फ्यान फेभरेट भइसक्यो।
विगतमा कुखुराले ठुलो अन्तर्राष्ट्रिय गोष्ठी गर्ला, हाम्रो मासु बिकेन, हामीलाई चाहिँ किन नकाट्ने, हाम्रो गर्दन चिलायो भनेर ठुलो आन्दोलन गर्ला, यसमा तपाईँको भनाइ के छ?
अरे अब यसमा हामी फेरि एउटा मन्त्री परिषदको एउटा ठुलो मिटिङ राख्छौँ। त्यसमा चाहिँ सम्पूर्ण चल्लाहरूलाई अहिले नै बोलाउँछौँ। कुखुराहरू त अब सकाइहाल्छ, चल्लालाई बोलाएर चाहिँ यसमा मिटिङ राख्छौँ, के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर। त्यही मिटिङमा चाहिँ हामी यो कुरालाई चाहिँ अब
भनेपछि तपाईँलाई यो जुन यलम्बर राजमार्ग छ त्यो एकदम राम्रो नाम लाग्यो।
सुइटेबल अहिलेको लागि।